तेस्रो पटक थप भएको म्याद सकिन लाग्दा समेत बुटवल–नारायणगढ सडक खण्डमा यात्रुहरूले भोग्नुपर्ने सास्ती भने उस्तै छ। ठेकेदारले समयमा नै काम नगर्दा विगत 5 वर्षदेखि यो सडक भएर यात्रा गर्न यात्रुले निकै कष्ट बेहोरिरहनु परेको छ। सम्झौता अनुसार काम भएको भए बुटवलबाट नारायणगढ सडक विस्तारको काम 2 वर्ष पहिल्यै सम्पन्न भइसक्नुपर्ने थियो। तर ठेकेदारको चरम लापरवाहीले 3 घण्टा लाग्ने यो सडक खण्डको यात्रा गर्न अहिले कम्तीमा 6 घण्टा लाग्छ। दाउन्ने खण्डमा त धुलो र खाल्टाखुल्टीले यात्रा निकै जोखिमपूर्ण छ।
हाम्रो यो दाउन्ने र तपाईँको दुम्कीगाछको बिचमा एकदम ठुलो समस्या, एक्सिडेन्ट हुने ठुलो डेन्जर ठाउँ। यसमा भनेर तपाईँको घुँडा घुँडा तपाईँको धुलो छ, धुलोले गर्दाखेरि बाइकको चक्का गुड्दै गुड्दैन, ज्यानको बहुत खतरा छ।
यो सडक खण्ड आसपासका स्थानीयले धुलो र हिलोको सास्ती खेपिरहेको कसैले देखेकै छैन। राजमार्ग छेउका बजारमा मास्क नलगाई बस्नै सकिँदैन। सडकको दुरावस्थाले बुटवल काठमाडौँबाट आउजाउ गर्ने यात्रुले वैकल्पिक मार्ग प्रयोग गर्दा व्यापार समेत सेलाएको छ।
आज राख्यो, भोलि नै त्यो पुरै धुलोले पुरिन्छ, त्यस्तो अवस्था छ। सामानहरू श्वास प्रश्वासको चाहिँ समस्या अनि यो धुलोले गर्दा अब वर्षौँ भइसक्यो, सडक अवस्था दर्दनाक छ।
नारायणघाटबाट बुटवलसम्म 114 किलोमिटर यात्रा गर्दाखेरि अहिलेको इभी गाडीहरू आएको छ, यसको बाटो मात्रै 1 घन्टा, बढीमा बढी 1.5 घन्टाको बाटो हो भने अहिले यात्रुहरू 6 घन्टा 7 घन्टा लागेर यात्रा गरेका छन्। यति पीडित छ कि बिचरा तपाईँको एकचोटि यात्रा गरेको मान्छेले मलाई परमेश्वर भगवान्सँग पुकार गर्छ यो बाटो हिँड्न नपरोस् भनेर।
डेलिगेसन पनि गयौँ सम्माननीय प्रधानमन्त्रीसम्म र अझै पनि यसले तदारुकताका साथ काम गरेको छैन। जनताले धेरै दुःख पाएको छ र हामी सम्बन्धित सरकारवाला ठाउँमा सबै ठाउँमा पुगिराखेका छौँ र यो दाउन्नेमा त अझै जनताले धेरै यात्रुले दुःख पाइराखेको छ।
2075 चैतमा काम सुरु भएको यो सडकको स्तर उन्नति 2079 साउनमा पुरा भइसक्नुपर्ने थियो। कोरोना महामारी र निर्माण सामग्री अभावको कारण देखाएर पहिलो पटक 2080 साउन 11 गतेसम्मका लागि म्याद थपियो। दोस्रो पटक फेरि 2081 साउन 8 गतेसम्म म्याद थप भयो। तर यसपटक पनि उस्तै ढिलासुस्ती भई काम सम्पन्न नभएपछि तेस्रो पटक म्याद थप भएको छ। अब 2082 साउन 8 गतेसम्म सडक बनिसक्नु पर्नेछ।
डिसेम्बर महिना लागे यता कन्ट्र्याक्टरले साइटमा चाहिँ कामको रफ्तार अलिक बढाएको अवस्था छ। छवटा भन्दा बढी स्थानहरूमा चाहिँ कन्ट्र्याक्टरले पेभमेन्टको काम, सब ग्रेड, सब बेस र बेसको कामहरू चाहिँ सुचारू गरिराखेको छ। त्यसमा चाहिँ इक्विपमेन्टहरू 7वटा भन्दा बढी ग्रेडरहरू र हाम्रो विभिन्न इक्विपमेन्टहरू र 300 भन्दा बढी चाहिँ लेबरहरू अहिले साइटमा चाहिँ काम गरिरहेको अवस्था छ।
114 किलोमिटर सडक पूर्वी र पश्चिम गरी दुई खण्डमा बाँडेर काम भइरहेको छ। अहिलेसम्म 65 किलोमिटर एकतर्फी र 22 किलोमिटर दुईतर्फी सडक कालोपत्र भएको छ। 17 अर्ब लागतको यो परियोजना एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा बनिरहेको हो। ठेक्का तोड्ने चेतावनीपछि केही काम गरे जस्तो गर्ने ठेकेदारले तेस्रो पटक थपिएको म्यादभित्र पनि काम सक्ने आधार देखिँदैन। यो सडक खण्ड भएर यात्रा गर्ने यात्रुले सास्ती कहिलेसम्म भोगिरहनु पर्ने हो? यो समस्या समाधानको लागि राज्यको ध्यान जान आवश्यक छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।